नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 2 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी हाम्रो नेपाली व्याकरण अन्तर्गत काल केलाई भनिन्छ, काल कति प्रकारका हुन्छन् भनेर हामी कालका प्रकारहरू र काल केलाई भनिन्छ भनेर हामी पढेका थियौँ भने आज हामी यसै नेपाली व्याकरण अन्तर्गत कालका पक्षहरू पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, कालका पक्षहरू भूतकालमा 5वटा, वर्तमानकालमा 3वटा अनि भविष्यकालमा 3वटा गरेर 11वटा हुन्छन् कालका पक्षहरू। आज हामी वर्तमानकालका पक्षहरू पढ्न गइरहेका छौँ। वर्तमानकाल केलाई भनिन्छ भन्दा कुनै पनि काम अहिलेको समयमा भइरहेको छ, चलिरहेको समयमा भएको छ भने वर्तमानकाल भनिन्छ। वर्तमानकालमा छका रूपहरू लाग्दछन्। अब हामी वर्तमान कालका पक्षहरू पढ्न गइरहेका छौँ। वर्तमान कालकामा कतिवटा पक्षहरू हुन्छन् म बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर हेर्नुहोस्। ल हेर्नु, वर्तमान कालमा 3वटा पक्षहरू हुन्छन्। के के भन्दा वर्तमान कालका पक्षहरू: 1 सामान्य वर्तमान काल, 2 अपूर्ण वर्तमान काल, 3 पूर्ण वर्तमान काल गरेर 3वटा हुन्छन्। अब यी वर्तमान कालका पक्षहरूको हामी एक एक गरेर छलफल गर्नेछौँ। तपाईँहरू म बोर्डमा लेखिदिएको छु, ध्यान दिएर हेर्नुहोस् र सुन्नुहोस्। सामान्य वर्तमान काल केलाई भनिन्छ ल हेर्नु। कुनै काम अहिलेको समयमा हुने सामान्य अवस्था जनाउने क्रियापदको पक्षलाई सामान्य वर्तमानकाल भनिन्छ। फेरि एकचोटि सुन्नु, सामान्य वर्तमानकाल केलाई भनिन्छ? कुनै काम अहिलेको समयमा हुने सामान्य अवस्था जनाउने क्रियापदको पक्षलाई सामान्य वर्तमानकाल भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेको समयमा अथवा चलिरहेको समयमा कुनै पनि काम भएको छ, त्यस कामको सामान्य अवस्था बुझाउने पक्षलाई सामान्य वर्तमानकाल भनिन्छ। अब सामान्य वर्तमानकाल जनाउनका लागि धातुमा के के लाग्दछ हेर्नुहोस् है। सामान्य वर्तमान जनाउनका लागि धातुमा छु, छौ, छौँ, छ, छ, छे, छिन्, छन्, नु, हुन्छ आदि जस्ता छका रूपहरू जोडिन्छन्। विद्यार्थी भाइ बहिनीहरू, वर्तमान कालमा छका रूपहरू लाग्दछन् अनि छका धातुमा छका रूपहरू लागेर के बन्दछ भन्दा सामान्य वर्तमानकाल बन्दछ। जस्तै हेर्नु, म खेल खेल्छु, यो वाक्यमा क्रियापद कुन हो त भन्दा खेल्छु। यो खेल्छुको धातु कुन हो? खेल प्लस छु। धातुमा के लागेको छ? छु लागेको छ। कर्ता अनुसार क्रिया बदल्नु पर्दछ, कर्ता अनुसार क्रिया लेख्नु पर्दछ। त्यसै गरी म खेल खेल्छु भयो। अर्को हेर्नु, तिमीले काम गर्छौ। यसमा गर्छौ क्रियापद हो, यसको धातु कुन हो त? गर्छौको धातु गर, गर प्लस छौ। यो धातुमा के लागेको छ? छौ लागेको छ। किन? तिमी यहाँ कर्ता तिमी छ, त्यसकारण छौ। अनि तिमीले काम गर्छौ यसरी लेख्नुपर्छ। अनि अपूर्ण वर्तमानकाल, अब हामी अपूर्ण वर्तमानकाल पढ्न गइरहेका छौँ। हेर्नुहोस्, अपूर्ण वर्तमानकाल केलाई भनिन्छ? कुनै काम अहिलेको समयमा हुँदै गरेको वा भइरहेको छ भन्ने जनाउने क्रियापदको रूपलाई अपूर्ण वर्तमानकाल भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि काम अहिलेको समयमा, अहिले चलिरहेको समयमा भइरहेको छ अनि हुँदै गरेको छ, काम भइरहेको छ भने त्यसलाई के भनिन्छ भन्दा अपूर्ण वर्तमानकाल भनिन्छ। अपूर्ण वर्तमानकाल जनाउनका लागि धातुमा के के लाग्छ ल हेर्नुहोस्। अपूर्ण वर्तमानकाल जनाउनका लागि धातुमा दै, दै प्लस छु, छ, छे, छन्, छौ, छौँ, हुनु, हुनुहुन्छ आदि रूपहरू लाग्दछन्। अपूर्ण वर्तमानकाल जनाउनका लागि धातुमा के लाग्दछ भन्दा धातु प्लस दै प्लस छका रूपहरू लाग्दछ। सामान्य वर्तमानकालमा धातुमा छका रूपहरू लाग्दछ भने अपूर्ण वर्तमानकालमा धातु प्लस दै प्लस छका रूपहरू लाग्दछ। अपूर्ण भन्ने बित्तिकै के लाग्दछ? धातुमा दै लाग्दछ। ल विद्यार्थी भाइ बहिनीहरू, अब जस्तै हेर्नुहोस्, म खेल खेल्दैछु, यो के हो त भन्दा क्रियापद हो। यो धातु के हो? खेल हो। खेलमा के लागेको छ? दै प्लस छु। यहाँ खेलपछि दै अनि छु लागेर खेल्दैछु भनेको छ। म खेल खेल्दैछु, धातु प्लस दै अनि त्यस पछाडि फेरि छका रूपहरू लगाउनु पर्दछ। अनि अर्को हेर्नु, तिमीले काम गर्दैछौ, यो गरको धातु, गर्दैको धातु के हो त? गर। अनि त्यसपछि धातुमा के लागेको छ? दै अनि छौ। ल विद्यार्थी भाइ बहिनीहरू, गर्दैछौ, यसरी तिमीले काम गर्दैछौ। क्रियापद के गर्नुपर्छ? कर्ता अनुसार लेख्नुपर्दछ। अब हामी पूर्ण वर्तमानकाल पढ्न गइरहेका छौँ। वर्तमानकालका तीनवटा पक्षहरू हुन्छन्, सामान्य वर्तमानकाल, अपूर्ण वर्तमानकाल, अब हामी पूर्ण वर्तमानकाल पढ्छौँ। तपाईँहरू ध्यान दिएर हेर्नुहोस्। कुनै काम अहिलेको समयमा पुरा भएको तर त्यसको प्रभाव भने बाँकी रहेको अवस्थालाई जनाउने क्रियापदलाई पूर्ण वर्तमानकाल भनिन्छ। ल हेर्नुभयो विद्यार्थी भाइ बहिनीहरू, अहिलेको समयमा, चलिरहेको समयमा काम भएको छ तर त्यो काम पुरा भइसकेको छ, तर त्यस कामको प्रभाव बाँकी रहेको छ। अहिलेकै समयमा, भर्खरै चलिरहेको समयमा काम पुरा भएको अवस्था जनाउने वाक्यलाई के भनिन्छ? जनाउने शब्दलाई के भनिन्छ? पूर्ण वर्तमानकाल भनिन्छ। जस्तै अब हेर्नुहोस्, पूर्ण वर्तमानकाल जनाउनका लागि अब धातुमा के के लाग्दछन् त भन्दा पूर्ण वर्तमानकाल जनाउनका लागि धातुमा एको, एका, एकी प्लस छु, छौँ, छौँ, छ, छ, छे, छिन्, नु भएको छ आदि रूपहरू जोडिन्छन्। ल विद्यार्थी भाइ बहिनीहरू, अब पूर्ण वर्तमानकालमा के लाग्दो रहेछ त? धातुमा एको, एका, एकी प्लस छका रूपहरू लाग्दो रहेछ। अपूर्णमा धातु प्लस दै लाग्दो रहेछ भने पूर्णमा के लाग्दो रहेछ भन्दा धातु प्लस एको, एका, एकी प्लस छका रूपहरू लाग्दो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, जस्तै हेर्नुहोस्, म खेल खेलेको छु। हेर्नु, खेलेको, यसमा के आएको छ भन्दा एको आएको छ। यसको यो खेलेको धातु के हो? खेल प्लस एको प्लस छु अनि छका रूपहरू छु आएको छ। यसरी वाक्य बन्दछ। अर्को हेर्नु, तिमीले काम गरेको छौ। यो गरेको धातु के हो त? गर। अनि गर प्लस यहाँ के आएको छ? यो धातुमा के आएको छ? एको। गरेको, एको प्लस छौ, तिमीले काम गरेको छौ। यसरी पूर्ण वर्तमानकाल बन्दछ। अब एकचोटि फेरि सुन्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, पूर्ण वर्तमानकालका पक्षहरू कतिवटा हुँदो रहेछन् भन्दा तीनवटा, सामान्य वर्तमानकाल, अपूर्ण वर्तमानकाल र पूर्ण वर्तमानकाल। सामान्य वर्तमानकालमा के लाग्दो रहेछ भन्दा धातु प्लस छका रूपहरू लागेर सामान्य वर्तमानकाल बन्दो रहेछ भने धातु प्लस दै प्लस छका रूपहरू लागेर अपूर्ण वर्तमानकाल बन्दो रहेछ। अनि पूर्ण वर्तमानकालमा फेरि धातु प्लस एको प्लस छका रूपहरू लागेर पूर्ण वर्तमानकाल बन्दछ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कालका पक्षहरू मध्ये वर्तमान कालका पक्षहरू पढ्यौँ। तपाईँहरू यो फेरि पनि पढ्ने लेख्ने गर्नुहोला। तपाईँहरूको लागि आजको गृहकार्य वर्तमान कालका पक्षहरू, वर्तमान कालका तीनवटा पक्षहरू राम्रा अक्षरमा लेख्ने र पढ्ने गर्नुहोला। तपाईँहरूको आजको यो गृहकार्य हो। तपाईँहरूले राम्रोसँग लेख्ने पढ्ने गर्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।